छ। म चाहिँ यहाँ बाटोमा सुन्तला रहेछ, सुन्तला किनेको। पुगेँ, म चाहिँ आइपुग्न लाग्यो, आइपुगेको चाहिँ छैन। कस्तो गले हो। सेती पो रहेछ त, सेती सेती।
A few moments later.
So hello, good morning everyone, स्वागत छ हजुरहरूलाई आजको मेरो भिडियोमा। सो आज चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि म चाहिँ आज माइत जान लागेको साथीहरू। रुगाले लत भएको छ मलाई। गाडी चाहिँ उहाँ कुर्न पर्ने हुन्छ, म चाहिँ यहाँ माथिदेखिबाट आउने हुन्छ, त्यही भएर बिहानै दौड्या दौड्या छ हो। सो म चाहिँ आज घरमा माघेसङ्क्रान्ती मनाएर घर माइत जाँदैछु साथीहरू। झोला बोकेर हिँड्दैछु। आज गाडी कुर्न पर्ने छ, उहाँ तल जानुपर्छ। तल जान पर्ने कारणले चाहिँ म चाहिँ दौड्या दौडेछ साथीहरू। हामी चाहिँ बिहान चाहिँ गाडी दिउँसोतिर चाहिँ गाडी नपाउने कारणले चाहिँ बिहान नै हिँड्नुपर्छ। आज त पानी नै पिएको छैन, पानी नै नपिकन हिँडिरहेको छु। देख्छ यति टाउको दुख्ने हुन त मेरो माइत धेरै टाढा त छैन, 3 घन्टाको, 3, 3.5 घन्टाको बाटो हो, गाडीमा एकैछिनमा पुगिन्छ। साथीहरू, लामा सामानहरू बिर्सेँ कि बिर्सेन हौ, सामानहरू बिर्स्यो भने बर्बाद हुन्छ फेरि। यस्तो कुहिरो लागेछ, अनि कहाँबाट जाडो नहोस् त। बिहान बिहान त यस्तो जाडो हुन्छ नि। फाइनली म चाहिँ छेताङ डाँडा आइपुग्नु लागेछु। अझ यहाँको मान्छेहरू त उठेन हो, होइन जाडो महिनामा त मान्छेहरू छिटो उठ्दैन कि। म चाहिँ उता जानुपर्ने भएको कारणले चाहिँ आज म पनि छिटै उठेँ, अब म पनि 5:30 बजीतिर उठेको। गाडी छैन र काका? अहिले कसको जाने रे?
अब छ दुईटा छ।
ए, मान्छे छ कि छैन त?
मान्छे त टन्नै छ।
टन्नै छ है?
अनि तिमीहरूले कसले लिनु गएको त?
ए। मलाई सिट चाहिँ नपाउने भयो साथीहरू।
उनीहरू माथि हाल्न।
प्रोग्राम हेर्न पाएन अब यो भने नि। मान्छे अल्छी छ क्या अलि।
मान्छे चाहिँ दिमाग चाहिँ छैन।
पढाइमा छैन नि फेरि दाइ, पढाइमा त लदै हो। अस्ति नै कति हो विषय लाग्यो अरे भनेर भनिरहेको थियो, 4 विषय कि 5 विषय लाग्यो अरे।
त्यही हो सबै।
आमा बाउले त्यस्तो दुःख गरेर कमाउँछ।
तिमीहरूको पालोमा चाहिँ घाँस काटेर, एक भारी घाँस काटेर स्कुल जाने, तिमीहरूले यस्तो भन्दैन ट्रेनहरू थिएन।
त्यही त। यो बाटो चाहिँ कता जान्छ दाइ?
यो नै माथि।
ए काठमाडौँ है।
कति पुग्छ नि यो गाडी सेन्ट्रल बसको खै यो।
अप्ठ्यारो होला है, अलि यता आउनु।
गाडी किन्ने पैसा हाने पनि दिनु कसलाई अहिलेको दिनले लोभ थाहा पाउँदो रहेछ, पहिला उसलाई थाहा पाउँदैन। अहिलेको दिनको छोराछोरी माल्दा छ नि त, अनि बहिनी तिनजना महिनामा 9 लाख पर्छ नि त, करोडभन्दा माथि ब्याङ्क ब्यालेन्स छ दिनुको अहिले। 50-60 लाखको घर पाउनु पायो भने किन्नु ठिकै छ। पहिला कति बुढाको छोरी थियो नि त, अनि ज्वाइँ पक्राउनु भयो, पाँचजना बहिनी पनि 9 लाख पर्छ। बुढोले त दिँदैन भनेको थियो, बिलोनीले किन्यो। जत्ताबाट नि विचार सुन्दर बेच्दै हिँडेको हजुर नकिनिदिने सोधेको।
यो अगाडिको बोलेर चलायो नि रातो।
ए मोहनको चलाउने।
मोहनको थियो।
मोहनको।
हिरो बन्न खोज्दो रहेछ। अस्ति दुई हात ब्याक गरेर भने नमानेन भने के परमेश्वर त लोटो गाडी ब्याक गरेर आएन, नमानेन भने।
मान्छे पहिला त गाडी छिर्दाखेरि गाडी सिधन गर्न आउने थिएन, अहिले बलेर चलाउन सबैले मान्ने टोपाल्दो रहेछ, अनि मुख छोड्ने के।
सो फाइनली म चाहिँ है माइत जाँदैछु, चरङ्गी आइपुग्यो। यहाँ भान्जीले चाहिँ मलाई लिन आउँदै रहेछ। मेरो चाहिँ यहाँ म बाटोमा सुन्तला रहेछ, सुन्तला किनेको। रुगा लागेर म त यहाँ त बाटो त राम्रो बनाएछ है अहिले त। तोरीहरू त कस्तो नराम्रो भयो त यहाँतिर त। हाम्रो त माथि त कति राम्रो छ, यहाँ नराम्रो रहेछ तोरी त। अन्त यो बेसी भएर होला, हाम्रो माथितिर चाहिँ लेक लेक भएर चाहिँ तोरी जे पनि राम्रो हुने आलु
होला। के हो?
हुने आलुहरू।
रोक्यो भने म चाहिँ गाडीबाट झरेर पनि आधा घन्टा लाग्छ
अच्छा।
माइत घर पुग्नलाई। चिसो छ हौ यहाँतिर त,
होला के हो?
धेरै चिसो छ।
पैसा त मजाले पठाउने रहेछ त। बादल लागेछ कस्तो मजाले। यहाँ आधा घन्टा उकालो हिँड्नै झ्याउ लाग्छ।
ओके।
कस्तो करा हो स्याल, ए स्याल के अरे। म चाहिँ आइपुग्न लागेँ साथीहरू। हो त्यहीँ बसौँ। मेरो माइत गाउँ आइपुग्न लाग्यो। गाइस हो फेरि चाहिँ आइपुगिसक्यो। उहाँ तलबाट त आधा घन्टा ठ्याम्मै लाग्छ माथि आउनलाई त। आज चाहिँ हिमाल देखाएन राम्रोसँग, किनभने के भन्छ बादलले ढाकेछ। कस्तो राम्रो देख्दैन त, राम्रोसँग देखाएन। माथि लेकमा बस्ने मान्छे त यहाँ बेसीमा झरेपछि त गर्मी हुने रहेछ। हाम्रो माथितिर अब लेक पऱ्यो, यहाँ लेक जस्तै जाडो हुन्छ यतिर। अन्त घाम लागेको भए त कस्तो राम्रो देख्थ्यो, घाम लागेको छैन। गाह्रो छ हो माइत आउन नि, तल झारिदिन्छ गाडीले, त्यसपछि जति सामान भयो नि मान्छे बोलाउन परिहाल्छ, दुःख दिन परिहाल्छ, गाडी जाँदैन। धादिङ काठमाडौँ जाने गाडी हुन्छ, त्यही भएर चाहिँ माथितिर चाहिँ आउँदैन गाडी चाहिँ। मलाई त गर्मी पो भइरहेछ। मामाहरूको बाख्रा ब्याएको रे है, के के ब्याएछ?
भर्खर। खै।
माउ हो कि बोका हो भनेर भनिरहेको थियो। आइपुग्यौँ आइपुग्यौँ हामी चाहिँ। बिचमा हो हाम्रो घर चाहिँ। त गाह्रै हुन्छ। बादल कस्तो मजाले बसेछ यहाँतिर। गाडी पहिला सुरु त जिपमा आएको, जिपमा मान्छे धेरै भयो अरे। अब म चाहिँ धादिङ काठमाडौँ जानुपर्ने मान्छेहरू चढ्यो, अब म चाहिँ यहीँ नजिक झर्ने भएर चाहिँ मैले चाहिँ ट्रकमा आएको, यस्तो उफारेर लास्टै उफार्ने रहेछ ट्रकमा त। ए एकछिन बस, कस्तो गले हो। आफ्नो साधन भएन भने गाह्रो छ हौ। जति सामान भए पनि गरमको सामान टुइटुइ बोकेर हिँड्नुपर्छ।
यो घरमा मान्छे छ कि छैन? छैन? छ? को को छ?
बुढाबुढी मात्रै।
बुढाबुढी मात्र? अञ्जली त छैन होला नि। पहिला गयो? पहिला गएको छैन होला नि। ए आइपुगेँ म चाहिँ, आइपुग्न लाग्यो, आइपुगेको चाहिँ छैन। मलाई त कस्तो हात गल्यो, पुरै बोक्नै नसक्ने जस्तो भयो। ए उखु छ कि छैन तिमीहरूको? उखु छैन? ओ भाइहरू कता हो? कताको यात्रा हो? कताको यात्रा हो? ल ल गदाइछ। कस्तो काग करा हो, काग काग गरेर। आइपुग्यो साथीहरू, आइपुग्यो। त्यो प्रजलहरूको ए कसको रे? हजुर यता यता हेर्नुहोस् सन्चै। हजुर ल लाइक गरिदिनुहोस्। म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। ए त्यो प्रजल अझै के अरे त्यो सम्झनाहरूको त्यो घर माथि थप्या हो? कहिले
माथि हालेको।
हालेको? हालेको छ किन?
त्यो शीतल बनाउनलाई।
शीतल बनाउनको लागि। आयो हात गलेर बर्बादै भएको थियो आज त। आइपुग्यो म चाहिँ अब। कोही छैन होला यहाँतिर। म चाहिँ फाइनली आइपुगेँ। यही हो घर चाहिँ। आइपुगेँ हामी चाहिँ। ए हेर पहिला साथीहरू म चाहिँ आइपुगेँ। म चाहिँ अब कपडा चेन्ज गर्छु। कस्तो गर्मी भइरहेको क्या, ज्याकेट लगाएर चाहिँ। अब चाहिँ म चाहिँ अनि खाना खानु पर्छ। खाना खान लागेको अहिले चाहिँ हामी चाहिँ।
अरे
नपाके रहेछ त छाला।
ता छाला उजु छालाको दानी जाने उजुरी खाना मुजी जेमा ओ बेला बा रोले आमा नि म हेर बुझिम गाजी नम्बर बेल बुझि भयो ता।
नुनै नलागे जस्तो छ।
तँ अहिले जाने हो आशिका?
राम्रो आएछ। के को उस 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 तेरो आमा कता गयो? हुँ, कता गयो तेरो आमा? उस उस गर्दै सेती पो रहेछ त सेती सेती। त्यसले मलाई फोहोर बनाइदियो।
यो चाहिँ
ढेँडो देख्यौ?
यो हो आमा कन्मी हो।
ढेँडो ओह्रालेर खान पर्यो आज त।
तामलङ बङ्लो यो चाहिँ पलो चु हो। यो मलाई अनुहार मुहारे पलो।
काने पो।
थाल ल्याऊ। थाल त यहाँ त ठुल्ठुलो छ कि।
आज भुटुङ थाल जामी। म सैली त खाइने त।
यो त उयो छ कि।
साबुन कान्जी।
मेरो त कान पाक्छ कि आमा। यो त फुकालिदिनु पर्यो ओइ।
यति छिटो मारे आज त।
म त सानोमा खान्छु। ठुलो ल्याउनु मात्र दिन्छ।
त्यो कम दिममा नि।
यो थालै ठुलो छ कि, खानु ल्याङ्ग पऱ्यो।
कालो ढेँडो त्यो यति यहाँ छ कति छ
पाउँदैन।
नङ्ग्री नि त खाले नि फेरि खालि उजुकिनु जब खाने फारो खबै। सित्नु म फारो मेन्दोनो जब अब नि कुम्लो कि बाबा चिप्लङ्गे झार।
ढेँडो भात खान लागेको आज त। हजुर।
यहाँ छ।
अन्त पर्दैन, तरकारी मिठो जस्तो।
कम।
के को तितो हुन्छ र? म त नहाल्नु नि धेरै मासु, तपाईँलाई नि हाल्नु। म हात धोएर आउँछु। म त चप्पलै लाएर आएँ।
मैले नाकले पनि उजुरी कम्बले।
ठिकै छ।